जाना। ऊ माथि पनि छ, माथि, ऊ माथि पनि छ, त्यहाँ पनि छ। आमा, किन कराएको? त्यहाँ छोएरे भनेर होला। कहाँ गएको तिमी? हो, स्वयम्भूको यो स्तूपामा लगाउने गरिन्छ है साथी। यहाँ चाहिँ भुइँचालोले भत्काएको भएर यहाँ बन्दैछ। कति रमाइलो हुन्छ यहाँ। बाहिर चाहिँ एउटाले तन्तनी मिटिङै चलेको छ बाँदर।
नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Kalpana Adhikari. मेरो भ्लगमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई welcome छ। साथीहरू, के छ, कस्तो छ हजुरहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। अनि हजुरहरूले हिजोको भ्लगमा देखिहाल्नुभयो कृष्ण जन्माष्टमी मैले यसरी मनाएँ भनेर होइन साथीहरू। हजुरहरूले कसरी मनाउनु भयो र मेरो भिडियोलाई कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है। कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कृपया प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। र मैले सुधार्नुपर्ने, मैले गर्नुपर्ने के कस्तो छ सल्लाह दिनुहोला, दिँदै जानुहोला। र मेरो सब्सक्राइबरहरू, सम्पूर्ण सब्सक्राइबरहरूलाई र सब्सक्राइब नगर्नुभएको र मेरो भिडियो हेरिरहनु भएको छ भने पनि यहाँहरू सबैलाई मेरो welcome छ मेरो भ्लगमा।
So welcome back to my YouTube channel again है। अस्तिको चाहिँ भ्लगमा मैले welcome चाहिँ गरेँ है, भिडियोहरू नै मैले अपलोडै गरिनँ, त्यसमा केही थिएन होइन। गर्छु भन्दा भन्दै त्यत्तिकै welcome चाहिँ गरेको थिएँ हजुरहरूलाई होइन, मेरो युट्युब फ्यामिलीलाई। तर मैले चाहिँ भ्लग चाहिँ बनाइनँ होइन, त्यसैमा नै मैले यो इन्क्लुड गरेर ओरेर फेरि भिडियो एड गर्दैछु साथीहरू। अनि आज चाहिँ भिडियो चाहिँ के कस्तो हुन्छ भन्ने कुरा त अब थम्बनेल र टाइटल हेरेरै थाहा पाइहाल्नुहुन्छ होइन साथीहरू। त्यही पनि म भन्दैछु कि आज चाहिँ अब आज कतिसम्म भिडियोहरू बनाऊ भने नि खालि पानी परे परे, यति पानी पर्थ्यो, यति पानी पर्थ्यो, पानी परिराखेको हुन्थ्यो नि, त्यही भएर चाहिँ होइन पानी यस्तो मुसलधारे पर्ने होइन। पानी हुँदाखेरि पनि अब यो भाइरस हो कि भाइरल हो कि भाइरस कि भाइरल के भन्ने होइन। अनि बिरामी परे परे घाँटी दुख्ने, ज्वरो आउने, बिरामी पर्ने, रुगाखोकी लाग्ने त्यस्तो हुन्छ होइन। त्यही भएर चाहिँ मैले काहीँ पनि लगेन बुढाहरूलाई पनि, आफू पनि कतै गएको थिएन। अनि अहिले चाहिँ आज चाहिँ बरु कति दिनपछि यतिखेर पनि पानी परेको छैन, त्यही भएर नि अब हामी बसेको ठाउँ चाहिँ स्वयम्भू नजिक भएर चाहिँ स्वयम्भूतिर हजुरहरूलाई लाँदैछु साथीहरू होइन। स्वयम्भू यसो राउन्ड लगाएर ओरेर माथितिर के कस्तो हुन्छ देखाउँछु हजुरहरूलाई। अनि मसँगै रहनु होला साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन हेरिदिनु होला है साथीहरू। म हजुरहरूकै लागि भनेर पनि अब यहाँ यताउता अब कन्टेन्टहरू के कस्तो हुन्छ होइन, युट्युब फ्यामिलीहरूलाई त अब म यत्तिकै ग्याप भएर धेरै यो समयसम्म हराउँदाखेरि पनि त नि भिडियो स्टार्ट गरिसकेपछि एउटा युट्युब च्यानल खोलिसकेपछि त कन्टिन्यू भिडियो दिन पायो भने अनि मेरो युट्युब फ्यामिलीलाई पनि अलिकति मलाई मन पराउनेहरू जो कोही हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अलिकति राम्रो लाग्छ, खुसी लाग्छ, ए भ्लगमा आइरहेको रहेछ भन्ने जस्तो हुन्छ। र मेरो भिडियो पनि अपलोड भइरहेको हुन्छ नि त हजुरहरू सामु। अनि त्यही भएर चाहिँ मैले चाहिँ अनि आज चाहिँ रहेको छ स्वयम्भू, स्वयम्भूको दर्शन गर्नु होला साथीहरू। र अनि एउटा मन्दिर छ माथि होइन, त्यो चाहिँ बच्चाहरूको लागि स्पेसल होइन, त्यो पनि देखाउँछु साथीहरू होइन। त्यो सबै गरेर देखाउनु नै छु, त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू र मसँगै रहनु होला है त। अब जानुपर्छ है साथीहरू, यतिको रेडी भइसकेका छौँ हामी है, यतिको रेडी भइसकेको छौँ। बाई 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 है, बाई। हामी जानुपर्ने हुन्छ, फेरि धेरै राति भयो भने पनि फेरि राम्रो हुँदैन होइन, बच्चा बोकेर हिँडिरहेको छ। अब सकभर अब यताउता घुमेर ओरेर आउनु पनि हुन्छ साथीहरू। आज चाहिँ पानी पर्दैन नै भन्ने चाहिँ लागेर नै, किनभने पानी पऱ्यो भनेदेखि त अब अहिले एकछिनमा पानी परिहाल्छ भन्ने हिसाबले पनि हामी त हतपत काहीँ पनि निस्किँदैनौँ, किनभने पानीमा धेरै भिजिसकेपछि त मान्छे बिरामी परिन्छ। त्यही भएर आफ्नो हेल्थ जस्तो ठुलो कुरा केही होइन साथीहरू। ल अब यति भन्दै चाहिँ आज चाहिँ अब लाग्नुपर्ने हुन्छ है त। ल है साथीहरू, हामी जाँदैछौँ स्वयम्भू। स्वयम्भू हामी जाँदैछौँ, जाँदैछौँ।
साथीहरू हामी चाहिँ स्वयम्भू आइसक्यौँ है, स्वयम्भू आइसक्यौँ। अनि पार्किङको साथीहरू यहाँ त हजुरहरूलाई थाहा नै छ होला होइन, यहाँनिर चाहिँ कोइन खसालिन्छ, खसालेर यो भाँडामा, यो भाँडाको भित्र पर्नुपर्छ होइन, ठ्याक्कै यो भाँडाको बिचमा भित्र पर्नुपर्छ अरे, एकदम राम्रो हुन्छ अरे भनेर भन्दो रहेछन् होइन। त्यस्तो छ साथीहरू। तर मेरो त कहिले पनि पर्दैन, कहिले पनि पर्दैन। यहाँ पैसा त कति छ, कति छ, धेरै नै छ यहाँ पैसाहरू, टन्नै पैसा छ। अहिले पानी फोहोर भएर अलिकति राम्रोसँग देखिएको छैन।
खै फिस छैन यहाँ त।
पानी देख्ने बित्तिकै फिस हुन्छ त साना, हुँदैन नि।
फिस छैन, इन्सेक्टहरू मात्रै छ।
छैन।
इन्सेक्ट। Bye monkey. अब अर्को मङ्की हेर्न जाने हस्।
मङ्कीले जुम्रा हेर्दैछ यहाँ, जुम्रा।
अर्को मङ्की नि आयो।
अस्ति नै थाहा छ यहाँनिर नि एउटा मान्छेको नि मोबाइल खोसेर ऊ माथि माथि चढेर बाँदरले। यहाँ चाहिँ यस्तो रहेको छ साथीहरू है। अब हामी माथि जान्छौँ, माथि के हो यहाँ त के यिनीहरू कराउने चाहिँ कसरी कराउने कि है, कसरी करायो साना? हो कहाँ साना? उता त्यहाँ नि मङ्की छ।
आऊ कम स्विमिङ गरे है।
कति आनन्द, ठिक्कै यो घाम पनि जानु अनि यस्तो टाइमको बेलामा चाहिँ मान्छेहरू यसो इभिनिङ वाक जस्तो आइरहेको हुन्छन् धेरै प्राय जस्तो। आऊ ए जताततै छ मङ्की, तिमीले जताततै देख्न सक्छौ साना। हो समाउ है नानी, मम्मालाई समाउ ल।
M for
M for monkey.
Good. D for dog.
ओ यो त कस्तो राम्रो रहेछ जस्तो चाहिँ, गोरे छ हो। नजिक गएर फोटो खिच्न भिडियोहरू बनाउनलाई पनि डर लाग्छ साथीहरू, किनभने मोबाइलै खोसिदिन्छ क्या यहाँ बाँदरहरू।
मोबाइलै खोसिदिन्छ यहाँ बाँदरहरू।
त्यस्तो डेन्जर हुन्छ, डेन्जर हुन्छ है साना।
मङ्की।
अँ डेन्जर हुन्छ। हामी चाहिँ यताबाट जान्छौँ, यता अगाडिबाट पनि अर्को ठाउँपट्टिबाट पनि छ छन् चाहिँ, तर हामी चाहिँ यहाँबाट यसो राउन्ड लगाएर होइन अनि माथि डेन्जर छ है। हो नि मङ्की गाची गनायो होला, मङ्की गाची गनायो गनायो भनेर भन्छ मेरो सानोले, हिँड्दैछ यहाँ। हजुर के हो साना? हो
के रहेछ? बाँदर? छैन बाँदर।
No more monkey, Sana, no more monkey jumping on the bed. है साना? अझ बेलुका भन्दा नि बिहानतिर त यहाँ कति मर्निङ वाकको लागि कति आउनुहुन्छ है। अब हामी चाहिँ यसो नजिक भएर पनि कतिखेर कहिले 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 टाइममा मात्र हो। आज चाहिँ पानी पनि परेको छैन, त्यही भएर नि यस्तो कुल मौसम भइरहेछ। त्यही भएर साथीहरू वाउ हो? अँ, डग। यहाँ त डगहरू भएन भने त मङ्कीले सबै सत्यानाश पारिदिइहाल्छ नि पसलहरूलाई। पसलको सबै चिजहरू लाने हो नि, अब नामै त बाँदर, कुकुर त पाल्नै पर्छ यहाँनिर। ए हो साथीहरू, हिँड हिँड जाउँ। हो मङ्की, जताततै मङ्की हुन्छ सानो। यता त जताततै मङ्की हुन्छ। आऊ। Go baby go, let's go. अनि साथीहरू यहाँनिर चाहिँ चुना भन्छ है, यो चुना, यो चुना चाहिँ निकालेर अनि यहाँ स्वयम्भूको यो स्तूपमा लगाउने गरिन्छ है साथीहरू। ल यस्तो रहेको छ है। यहाँ चाहिँ भुइँचालोले भत्काएको भएर यहाँ बन्दैछ। अनि बच्चाहरू खेल्दैछन्, कति रमाइलो। आउँछु आउँछु पख। साना, are you happy? Happy भयो? डग हो एकदम। उसलाई घुमाउन लिएर हिँड्नलाई ओर्नलाई। नो है नो साना, मङ्कीहरू छोयो भनेदेखि त तिमीलाई त मङ्कीले त टक्कै टोकिदिन्छ नि फेरि। वाउ। फोटोहरू खेल्नु। साथीहरू अब चाहिँ हामी स्वयम्भू यसो राउन्ड लगाउँछौँ है। कत्रो बोकेर हिँड्यो। आमाको काखो नि, आमाकै काखो हो साथीहरू, हेर्नु त कति सानो। ल हिँड हिँड हिँड। ओम मान पेमे ओम, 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 ओम मान पेमे ओम। ओहो, यहाँ बज्रमा त यस्तो यो के आएर बसेको रहेछ है मङ्की। यहाँनिर यस्तो गरेर छोएर जानुपर्ने ठाउँमा हो। जताततै मङ्की नै मङ्की साना। ओ न हातमा लगाऊ। यो चाहिँ उताबाट आउने ठाउँ हो साथीहरू। कस्तो रमाइलो छ साथीहरू, कस्तो रमाइलो छ। मङ्कीले त आमा किन कराएको? त्यहाँ छोएरे भनेर होला। नजिक गयो भने त टोक्देला जस्तो छ। छिथार्छ छिथार्छ। साना, ओ माथि पनि छ, माथि हो, माथि पनि छ, त्यहाँ पनि छ। त साथीहरू, मैले भनेको थिएँ नि यहाँनिर हारतीमाको, अजिमा हारतीमाको मन्दिर छ भनेर होइन। यहाँनिर चाहिँ अब विशेष पूजाहरू केही आफूले सोचेको छ, केही गरेको छ भने पनि त्यो भाकल जस्तो गरेर एउटा पूजा हुन्छ भनिसकेपछि अनि
हुन्न के छोरा, मङ्कीले लान्छ भनेको।
नो है, नो बेबी, हुन्न नि, तिमी त छोडेर हिँडिहाल्छ बाँदरलाई समाउनलाई। अनि म के भन्दै थिएँ भनेदेखि अनि त्यो त्यहाँनिर चाहिँ मन्दिरमा चाहिँ अब बच्चाहरूलाई अब केही यताउता जे पाए अब भनौँ न केही लागेको छ, यस्तो यस्तो केही छ भनेदेखि चाहिँ माथिको लागेको भन्छन् नि, स्वयम्भू लागेको यस्तो यस्तो भनेर भन्छन्। हो, त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ यहाँनिर चाहिँ दर्शन गराउन ल्याउनुपर्छ साथीहरू है। अब यिनीहरू बास बस्नलाई जान लाग्यो जस्तो छ। यो रहेको छ साथीहरू है, हारती अजिमा मन्दिर भनेको चाहिँ यही नै हो है साथीहरू। यहाँ चाहिँ बत्तीहरू पनि बालिन्छ है। यहाँ स्वयम्भू भयो यहाँनिर होइन। साना, भगवान्जीलाई ढोगी ढोगी गर जाऊ। दर्शन गर्यो मेरो सानाले नि। र साथीहरू, हामी चाहिँ अब दर्शन गरेर ओरेर अनि फर्किन्छौँ है। यहाँ बुढाहरू जाँदैछन् दर्शन गर्नलाई। यहाँनिर भगवान् बच्चाहरूलाई ढोगायो मात्र भन्यो भने पनि यताउता लागेको ओरेको ठिक हुन्छ भन्ने। साथीहरू है, म चाहिँ अलिकति आजको उहरू गर्न नमिल्ने भएर चाहिँ अनि साना टिकी लायो, भगवान्जीलाई जी गर्यो, गर्यो।
नानी मामालाई नि जी गरे हो।
हो ए, अनि भगवान्जीले आशीर्वाद दिस्यो दिस्यो। हो, यहाँ पनि दर्शन गर्नुपर्छ, यहाँनिर मेन ठाउँ हो यहाँनिर। उठाएर ओम पेमे ओम, ओम माने पेमे ओम, ओम माने पेमे ओम। ल हेर, भगवान्जीको ऊ हात त्यहाँनिर देखाइदिनु भएको छ। के साना? ल है साथीहरू, अब मैले देखाइहालेँ है। आजको रहेको थियो स्वयम्भूको दर्शन। अब हामी चाहिँ फर्किन लागेको साथीहरू है। अब लगभग राति राति नै भइसक्यो होइन। ओ सेट, के भयो? तिमी जतिखेर लडा लडाइ गर्ने नानी ममाले समाउँदाखेरि नि। यो बाँदरको उटपट्याङ चिजहरू पनि हेर्दाखेरि नि कति रमाइलो लाग्छ हो। नजिक गयो भनेदेखि अनि ऊ गरिहाल्छ है, हँ हुँ गर्छ, हँ हुँ। ओहो, ल हेर्नु यहाँ स्वयम्भूको यहाँ बाँदरको मेला लागेको छ, बाँदरहरू मेला लागेको छ
अरे कहना क्या चाहते हो?
बाँदरको।
के दिन्छ भनेर बस्यो होला यहाँनिर। ल हेर्नु साथीहरू यहाँ।
पानी परे पनि गाह्रो, पानी नपरे पनि।
कस्तो चल्नु पर्दो रहेछ नि यिनीहरूलाई।
तर्से मात्रै। त्यसको बच्चा भएको
खै यता, यता।
तर के गर्यो?
साना।
बाई गर्यो।
कस्तो कराएको हो, सातो लगिदियो। ल साथीहरू, अब चाहिँ हामी निस्केको है। बाँदरले नि एकछिन त साथै लिग्यो है। ऊ कस्तो चल्दो रहेछ के। पानी खाइरहेछ एउटाले तनतनी। यो बाँदरले सबै के के खोलेर खान सक्ने हो, सबै जानेको छ, मान्छेले जस्तै गरेर खान्छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यहाँ त मिटिङै चलेको छ, बाँदरको मिटिङै चलिरहेको रहेछ हौ त्यहाँनिर त। र साथीहरू, अब चाहिँ हामी निस्किएको है। अब राति पनि भइसकेको छ, अब धेरै रातिसम्म बस्नलाई अब के बसिरहनु है। यस्तो छ है साथीहरू। वाउ, यो घाम डुब्न डुब्न लागेको बेलामा कति रमाइलो नि। पानी खाऊ साना, पानी खाऊ। यस्तो छ है साथीहरू। आहा, साह्रै आनन्द लाग्छ हौ। कुल, कुल। सो साथीहरू है, अब हामी स्वयम्भूबाट आएर पनि खानासाना खाएर ओरेर धन्दासन्दा सबै भ्याएर भनौँ न, सबै गरेर ओरेर अब चाहिँ भिडियो इन्ड गरौँ भनेर होइन। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो के कृपया प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू है। अब कतिमा चाहिँ म अलिकति स्याड भएर पनि भिडियोहरू बनाइरहेको हुन्छु। मैले आफ्नै भिडियो आफैले हेर्दाखेरि पनि म त कति स्याड भएर पो भिडियो बनाइरहेछु भन्ने जस्तो फिल आउँछ कि साथीहरू। तर म त्यस्तो होइन, किनभनेदेखि अलिकति एक्टिभ भएर यताउता भएर चाहिँ अलिकति गर्न त मन लाग्छ, एनर्जी अलिकति देखाउन पनि मन लाग्छ। तर मेरो चाहिँ भिडियो चाहिँ जहिले पनि स्याड भएको यस्तो यस्तो आउँदो रहेछ है साथीहरू। तर पनि केही छैन साथीहरू, यतिमा नि हेरिदिएर मन पराइदिनु होला। र चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नु भएको छैन भने अवश्य गरिदिनु होला सब्सक्राइब भन्दै, अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई, प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला, या सेयर गर्नुहोला होइन भन्दै, अनि आजको भिडियोबाट चाहिँ अब आज चाहिँ अब स्वयम्भूको थियो होइन। अनि स्वयम्भूमा अब यताउता हामी माथि नै गयौँ, सिधै राउन्ड त लगाएनौँ, माथिकै राउन्ड लगाएर ओरेर फर्क्यौँ होइन साथीहरू। अब बेलुकाखेरतिर गएको, इभिनिङ टाइममा गएको भएर होला, फर्किँदाखेरि राति राति नै भइसकेको थियो। अनि जे जति देखाउनु पनि देखाइहालेँ है साथीहरू। अब हजुरहरूलाई पनि के कति जानकारी नभएको कोही हुनुहुन्छ भन्नेदेखि होइन, मैले त्यति जानकारी दिएको छु। मेरो भिडियोमा गएर अवश्य हेरिदिनु होला। अनि मेरो च्यानललाई एकदम मन पराइदिनु होला। अरू जस्तै मलाई पनि प्रोत्साहन मिल्छ होइन, एकदम खुसी लाग्छ होइन। मलाई यतिमै पनि खुसी, धेरै खुसी लागिरहेको छ। मेरो सब्सक्राइब गर्ने मात्र होइन कि मेरो सब्सक्राइब नगर्ने युट्युब फ्यामिलीहरूले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ, कुन ठाउँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुनुपर्ने हुन्छ। रात धेरै भइसक्यो होइन। अब मेरो भिडियो चाहिँ अलिकति कुन टाइममा आउँछ भन्ने कुरा पनि अलिकति ठेगान भइरहेको छैन। कहिले म दिउँसै पोस्ट गरिदिन्छु, कहिले बेलुका पोस्ट गरिदिन्छु है साथीहरू। मेरो चाहिँ त्यस्तो भएको हुँदाखेरि चाहिँ अब मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ कतिलाई थाहा हुँदैन, कतिखेर अपलोड भयो भनेर पनि कति कुराहरू थाहा हुँदैन। एक टाइममै आफूले जुन टाइममा पोस्ट गर्नुपर्ने हो त्यही टाइममा एकुरेट त्यही टाइममै, अरू बेलामा पनि त्यो सदाको जस्तै अरू बेलामा पनि त्यही टाइममा नै पोस्ट गर्नुपर्ने हुन्छ साथीहरू है यो भिडियो चाहिँ। तर पनि मैले चाहिँ कस्तो अलिकति कहिले दिउँसो कहिले बेलुका यसरी पोस्ट गरिदिरहेको हुन्छु साथीहरू। माइन्ड नगर्नु होला होइन साथीहरू। म एकुरेट टाइम एउटै टाइम निकाल्ने प्रयास गर्नेछु। मेरो टाइम भनेको चाहिँ बेलुकाको 7 बजेको मैले टाइम राखेको छु होइन साथीहरू। बेलुका 7 बजीतिर चाहिँ ठ्याक्क पोस्ट गर्छु भन्ने चाहिँ मैले चाहिँ माइन्डमा कन्सेप्ट बनाएको छु है साथीहरू। अनि मेरो भिडियो हेर्नलाई चाहिँ हजुरहरू आतुर हुनुहुन्छ भनेदेखि चाहिँ 7 बजे लगभग म जहिले अब 7 बजेतिर चाहिँ म पोस्ट गर्नेवाला छु साथीहरू है। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुनुपर्ने हुन्छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Bye bye, good night.